अलिकति ध्यान दिएर हेर्नुपर्ने हुन्छ हामीले यो खण्डलाई। यहाँ यसरी लेखेको छ, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। अब यो उहाँको मृत्युमा एक भएका छौँ भन्ने शब्द एकदमै गहकिलो शब्द छ। यो सम्पूर्ण क्रिस्चियन जीवनको लागि बडो महत्त्वपूर्ण भाग हो। तपाईँ र मैले विश्वास गरेका छौँ, यसमा दुई मत छैन, हैन? हामी सबैलाई थाहा छ हामीले प्रभुलाई विश्वास गरेका छौँ, तर के साँच्चै विश्वास अनुसारको जीवन हामीले जिउन सकिरहेका छौँ त? यो चाहिँ बडो महत्त्वपूर्ण कुरा हो, बडो महत्त्वपूर्ण कुरा हो। हामीले प्रभु येशूलाई विश्वास गर्यौँ। अब पहिलो कुरा, प्रभु येशूलाई विश्वास गरिसकेपछि येशूको पाइलोलाई पछ्याउनु हो, उहाँलाई पछ्याउनु। उहाँ के गर्नुभयो? पहिला कलवरीको क्रुसमा टाँगिनलाई दिनुभयो आफ्नो जीवनलाई, अनि गाडिनुभयो। तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अब तपाईँ र म यदि प्रभुसँगै जी उठ्ने हो भने पहिलो कुरा चाहिँ हामी गाडिनु आवश्यक छ, गाडिनु आवश्यक छ। यसको मतलब अहिले गएर फेरि खाल्टोमा गाडिए, कसैलाई ल गाडिदेऊ मलाई भनेर गाडिनु होइन, त्यो भन्न खोजेको होइन बाइबलले। पापको लागि मर्नुपर्छ। अब पापको ज्याला के हो हामी सबैलाई थाहा छ, मृत्यु हो नि, होइन? मृत्युले हामीलाई नरकतिर लैजान्छ, पापतिर के अरे पापले हामीलाई मृत्युतिर लैजान्छ, नरकतिर लैजान्छ, परमेश्वरदेखि धेरै टाढा बनाइदिन्छ। अब पापको लेखी हामी मर्छौँ भने त मरेकोले केही गर्न सक्छ र? मरेकोले केही गर्न सक्छ? केही गर्न सक्दैन। मऱ्यो त मऱ्यो मऱ्यो, त्यसलाई यता फालिदिए पनि भयो, त्यता फालिदिए पनि भयो, जे गरे पनि भयो, काटे पनि भयो, अनि गाडे पनि भयो, पोलिदिए पनि भयो, त्यो त माटो भइहाल्यो नि। माटोलाई जति खने पनि ऐया भन्दैन, होइन? भन्छ र? जति काटे पनि के फरक पर्यो? केही फरक पर्दैन। यसको मतलब पापको लेखी तपाईँ र म मरे तुल्य हुनु पर्यो। जस्तै येशू ख्रीष्ट संसारकै पापको बोझलाई उठाउनको लागि कलवरीको क्रुसमा मर्नुभयो। अनि मर्दै गर्दा उहाँको हातमा किल्ला ठोकियो, उहाँको पाउमा किल्ला ठोकियो, उहाँको के अरे टाउकोमा काँडाको श्रीपेच लगाइयो, काँडाको मुकुट लगाइयो। तर प्रभुले ऐया भन्नु भएन, हैन? मलाई नगर भन्नु भएन, उहाँले हुन दिनुभयो। यसको मतलब पापको लागि, संसारको पापको लागि, आफ्नो पापको लागि होइन फेरि, संसारको पापलाई धुनको लागि उहाँ चाहिँ मर्न तयार हुनुभयो। आजभोलि तपाईँ र म क्रिसमस मनाइरहेका छौँ। यहाँ क्रिसमस ट्री पनि, यहाँ बत्ती पनि बलिरहेको छ, होइन? यो सिजन पनि क्रिसमस हो। क्रिसमस भनेर हामीले सजिलै बुझेका छौँ, रमाइलो गरिरहेका छौँ, आनन्द गरिरहेका छौँ। तर प्रभुको शरीरको लागि दुःखको दिन सुरुवात भएको दिन हो। थाहा छ तपाईँलाई? मरेको दिनदेखि नै उहाँको विद्रोहीहरू, उहाँको विरोधीहरू उहाँको पछि पछि लागे। आज फलानु ठाउँमा यीशु मुक्तिदाता यहुदीहरूको राजा भएर जन्मिनु भएको छ भन्न बित्तिकै 2.5 वर्षदेखि मुनिका सब त्यो वरिपरिका बच्चाहरूलाई काटिदिएको छ, हेरोदले मारिदिएको छ। त्यो किन? यीशुलाई चिन्न सकेन। अब यीशुलाई मार्छु भन्दा भन्दै अरू आमाका कोखहरू रित्याइयो, अरू आमाको काखहरू रित्याइयो, मार्यो। त्यो दिनदेखि नै येशू ख्रीष्टको पछि लाग्यो। किन थाहा छ? हेरोदको बिचरा केही पनि थाहा भएन उसलाई। हेरोदलाई चलाउने त शैतान थियो, दियाबलस थियो। येशू ख्रीष्ट कलवरीको क्रुसमा चढ्नुभन्दा अगाडि नै येशू ख्रीष्टको हत्या गर्न उसले खोजिरहेको थियो शैतानले। तर केही उपाय लागेन, किनकि परमेश्वरको योजना मान्छेको योजना शैतानको योजनाभन्दा धेरै ठुलो कुरा हो, त्यो हामीले बुझ्न सक्दैनौँ। अनि येशूलाई त्यहाँ बचाइएको कुराहरू छ, बचाइएको कुरा छ। किन बचाइयो त भन्दा आज जुन पाठ हामीले हेर्दैछौँ त्यो पाठको लागि हो। पापमा नाश भएर गइरहेका मानिसहरूलाई उद्धार गर्नको लागि, बचाउनको लागि येशू ख्रीष्ट कलवरीको क्रुसमा मर्नको लागि, च्यानमा गाडिनको लागि, तेस्रो दिनमा बौरी उठ्नको लागि उहाँ बचाइनु भएको थियो। यहाँनिर त्यही लेखेको छ, हेर्नुहोस्, बडो महत्त्वपूर्ण कुरा छ। यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। अब तपाईँ र मेरो छनौट हो, हामी उहाँको मृत्युमा अथवा उहाँको पुनरुत्थानमा एक हुने हो या अलग हुने हो। यदि एक हुने हो भने त हामी पापको लेखी मर्नु पर्यो, पापको लेखी हामी गाडिनु पर्यो। तपाईँ र म कतिजना बप्तिस्मा भएका छौँ, हामीले त्यही दिन प्रतिज्ञा गरेका छौँ, अब म संसारको ढाँचामा हिँड्दिनँ अथवा म अब जीवनभरि प्रभुलाई पछ्याउँछु, पापलाई म घृणा गर्छु, नाश गर्छु भनेर हामीले बाचा गरेर पानीमा डुबेका हुन्छौँ, होइन र भन्नुहोस् त, हो कि होइन? अब पापलाई मारिसक्यौँ हामीले, अबदेखि उसो हामी प्रभुको निम्ति जिउनुपर्छ प्रियहरू। अब मैले तपाईँहरूको बिचमा फेरि पुरानै कुराहरू दोहोऱ्याएँ, तेस्रो तीन किसिमको पुनरुत्थानको विषयमा। तीन किसिमको पुनरुत्थान तपाईँले बिर्सिनुभयो? बिर्सिनुभयो? मैले योभन्दा पहिला भने कि नै तपाईँहरूलाई तीन किसिमको पुनरुत्थानको बारेमा? दाल भात तिउन तरकारी मासुसँग खाइसक्यौँ हामीले, होइन? त्यसै कारण मैले दोहोऱ्याउन चाहेको छु यो, किन त भन्दा हामी चाहिँ तेस्रो मृत्युको बारेमा र तेस्रो पुनरुत्थानको बारेमा बुझ्नै पर्छ। मैले थपेको कुरा चाहिँ तेस्रो मृत्यु पनि छ प्रियहरू। अनि त्यो मृत्यु चाहिँ हाम्रो लागि कठिन हुन सक्छ, कठिन हुन सक्छ, तर पुनरुत्थान चाहिँ तपाईँ र मेरो लागि आशिषको कुरा हो प्रियहरू, होइन? शरीरको मृत्यु यो भयानक मृत्यु हो, हामी सहन सक्दैनौँ, सहन सक्दैनौँ हामी शारीरिक मृत्युलाई। त्योभन्दा पनि भयानक मृत्यु चाहिँ आत्मिक मृत्यु हो, बुझ्नुभयो? आत्मिक मृत्यु हो, जुन मृत्यु चाहिँ अहिले त हामीले त्यसको मृत्युको बारेमा थाहा पाउँदैनौँ, तर हाम्रो शरीर आत्मा प्राणको बिछोड भइसकेपछि बल्ल थाहा हुन्छ त्यो मृत्यु कति भयानक छ, डरलाग्दो छ। परमेश्वरले त्यही मृत्युबाट बचाउनको लागि आफ्नो पुत्र येशू ख्रीष्टलाई धरतीमा पठाउनु भयो। अनि बाइबलले भनेको त्यो तेस्रो खालको मृत्यु चाहिँ कुन मृत्यु हो भने तपाईँको मनको परिवर्तनको बारेमा। मनको मृत्यु चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। पुरानो सोच, पुरानो विचार, पुरानो रीतिथिति, पुरानो विचार सोचाइहरू जो परमेश्वरलाई मन नपर्ने कुराहरू थियो, त्यसलाई हामीले मार्नै पर्छ। त्यसलाई मारेनौँ भने हामी नयाँ सृष्टि बन्नै सक्दैनौँ। नयाँ सृष्टि बन्नको लागि, नयाँ मानिस बन्नको लागि पुरानो विचारहरूलाई हामीले त्याग्नै पर्छ। यही रोमीको पुस्तक 12 अध्यायको 2 पदमा 1 पदमा हेर्नु भने तिमीहरूको मनको परिवर्तन होस् भनेर भनेको छ। मनको परिवर्तन जबसम्म हुँदैन हामी कुनै रूपले पनि प्रभुमा जिउन सक्दैनौँ। यहाँनिर 6 पदमा हामीले हेऱ्यौँ भने यहाँ त्यही देख्छौँ। यहाँ 6 पदमा पढ्छु, यहाँ के लेखेको छ भने 6:6 रोमीको, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। यो शरीरलाई डोर्याउने काम कसले गर्छ थाहा छ? शरीरमा एकदम त्यो चाहना ल्याइदिने काम कसले गर्छ? त्यो मन हो। त्यो शारीरिक मनलाई चाहिँ हामीले इन्कार गर्नुपर्छ। मैले त्यसै कारण तपाईँलाई फेरि पनि यही कुरा दोहोऱ्याउँदछु, हामी तेस्रो मृत्युलाई पनि हामीले विचार गर्नुपर्छ। पहिलो मृत्यु एकदमै कठिनाइ छ, कठिनाइ छ। त्यो जब त्यो मृत्यु हुन्छ हामी गाह्रो हुन्छ हामीलाई सहनलाई, गाह्रो हुन्छ, किनकि आँखाको नजिक देखिन्छ, हामी देखिरहेका हुन्छौँ। अनि दोस्रो मृत्यु त्योभन्दा पनि भयानक छ, तर अहिले थाहा हुँदैन।
त्यो जतिखेर थाहा हुन्छ त्यतिखेर समय धेरै बितिसकेको हुन्छ, पश्चाताप गर्ने मौकै हुँदैन। त्यो चाहिँ आत्मिक मृत्यु हो। अनि तेस्रो मृत्यु, यो मृत्यु चाहिँ अलिक छली खालको मृत्यु हो। यसले छल्छ, ठग्छ, ढाँट्छ, मान्छेलाई मान्छेको अगाडि छल्न खोज्छ, ठग्न खोज्छ। अनि यो मृत्यु चाहिँ बडो चञ्चले मृत्यु छ। त्यो मृत्यु मनको मृत्यु, मनको परिवर्तन, पुरानो सोचाइ, पुरानो विचार, पुरानो रीतिथिति, पुरानो गर्नुपर्ने जुन कुरालाई परमेश्वरले घिनाउनुहुन्छ, मन पर्दैन, जो हामीले अप्नाइरहेका छौँ, जो हामीले गरिरहेका छौँ, त्यो कुरालाई चाहिँ हामीले इन्कार गर्नु नै त्यो तेस्रो खालको मृत्युको बारेमा बताएका छौँ। 4 पदमा यहाँ के लेखेको छ भने, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। त्यो पुरानो सोच, पुरानो विचार, पुरानो मनलाई तपाईँले मार्नुहोस्, अब नयाँ मन लिएर प्रभुको मार्गमा हिँड्नुहोस्। यो चाहिँ हो तेस्रो पुनरुत्थानको विषय। तेस्रो पुनरुत्थान आवश्यक छ प्रियहरू, एउटा मान्छेको जीवनमा। पहिलो पुनरुत्थान येशू ख्रीष्टको पुनरुत्थान, होइन र? दोस्रो पुनरुत्थान विश्वासीहरूको आत्मिकी पुनरुत्थान। यही हो आत्मिकी पुनरुत्थान, बुझ्नुभयो? नयाँ जीवनको मार्गमा अब हिँड्नुपर्छ हामी। यो आत्मिकी पुनरुत्थान हो। यो आत्मिकी पुनरुत्थान तपाईँ र म येशूलाई विश्वास गर्यौँ भनेर मात्र हुँदैन। येशूको पाइलोमा हिँड्नुपर्छ प्रियहरू। येशूको विचार आफ्नो मनमा राख्नुपर्छ। बाइबलले के भन्छ? तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। ख्रीष्ट येशूमा पनि थियो। फिलिपीको पुस्तक 2 अध्यायको 5 देखि 11 सम्म हेर्नुहोस् त, स्पष्ट रूपमा त्यहाँ लेखेको छ। अनि यो मनलाई तपाईँले दोस्रो खालको पुनरुत्थान लिनुपर्छ। यदि यो पुनरुत्थान भएन भने तपाईँले तेस्रो पुनरुत्थानमा प्रवेश गर्नै सक्नुहुन्न। मरेका सबै व्यक्तिहरूको शारीरिक पुनरुत्थान, तेस्रो पुनरुत्थान। कोही चाहिँ अनन्त जीवनको लागि, कोही चाहिँ अनन्त दण्डको लागि। अब तपाईँ र म तेस्रो पुनरुत्थानमा जानुभन्दा अगाडि दोस्रो पुनरुत्थानमा हामी प्रवेश गर्नुपर्छ। आत्मिकी पुनरुत्थान भएन भने हाम्रो लागि तेस्रो पुनरुत्थान बडो कष्टदायी हुन्छ प्रियहरू। सहन सक्दैनौँ हामी, बिल्कुल सहन सक्दैनौँ। दोस्रो पुनरुत्थान, जुन पुनरुत्थान परमेश्वरले तपाईँ र मेरो लागि आफ्नो पुत्रद्वारा दिनुभएको पुनरुत्थान हो, आत्मिकी पुनरुत्थान। यदि यो पुनरुत्थानमा प्रवेश गरेनौँ भने हामी तेस्रो पुनरुत्थानमा एकदमै कष्टदायी जीवन जिउनुपर्छ। अब म अलिकति अगाडि बढ्छु। येशू ख्रीष्ट मृत्युद्वारा जीवित उठाइनु भयो। परमेश्वर पिताले उहाँलाई जीवित पार्नुभयो। अब उहाँमा विश्वास गर्ने प्रत्येक व्यक्ति पनि जीवित उठाइन्छ, जीवित उठाइन्छ। तपाईँ र मैले त बाइबल पढ्छौँ नि, होइन र? बाइबलले भनेको कुरा त हामीले मान्नु पर्यो, विश्वास गर्नु पर्यो। बाइबल सत्य छ। संसारमा भएका थुप्रै के अरे धर्म ग्रन्थहरूमध्ये बाइबल चाहिँ सर्वश्रेष्ठ छ। बाइबल चाहिँ सबैले पढ्ने धर्मग्रन्थ हो, सबैले रुचाउने हो। अनि यहाँ चाहिँ बडो अचम्मको कुराहरू छ प्रियहरू। अनि यो बाइबलको कुरा चाहिँ हामीले ध्यान दिएर सुन्नुपर्छ। बाइबलले हामीलाई के भन्छ? येशूको पुनरुत्थान, येशूको पुनरुत्थानको बारेमा मैले तपाईँलाई अलिकति यो पहिलो कोरिन्थीको पुस्तक पढ्ने मन लाग्यो मलाई। पहिलो कोरिन्थी 15 अध्यायको 12 देखि 23 सम्म सर पढ्छु है त।
यहाँ यसो लेखेको छ 12 देखि, पहिलो कोरिन्थी 15 अध्याय 12 देखि पढ्छु म 23 सम्मलाई। मृतकहरूबाट ख्रीष्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भन्ने कसरी तिमीहरू मध्ये कसै कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ? तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। त्यसभन्दा बढी हामी परमेश्वरको बारे झुटा साक्षीहरू ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई मृतकबाट पुनर्जीवित पार्नुभयो भने हामीले परमेश्वरको बारे गवाही दिएका छौँ। तर साँच्चै मृतकहरूको पुनरुत्थान हुँदैन भने उहाँले ख्रीष्टलाई पुनर्जीवित पार्नु भएन। किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रीष्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। तब त ख्रीष्टमा सुति गएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका छौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो अथवा येशू ख्रीष्टद्वारा। किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। आमेन। येशू ख्रीष्ट यस्तो व्यक्ति हुनुहुन्छ प्रियहरू, उहाँ मृतकबाट पनि पुनर्जीवित भएको व्यक्ति हो। अनि येशू ख्रीष्टमा विश्वास गर्ने हरेक व्यक्ति अनन्त जीवन प्राप्त गरिसकेको छ। अब तपाईँले त्यो अनन्त जीवनलाई चाहिँ पक्रिराख्नुपर्छ। प्राप्त गर्नुभएको छ भने त्यसलाई पक्रिराख्नुपर्छ, छोड्नु हुँदैन। त्यसलाई पक्रिराख्नको लागि तपाईँको आत्मिकी पुनरुत्थान हुनु आवश्यक छ प्रियहरू। आत्मिकी पुनरुत्थान, तपाईँको रीति, तपाईँको रिवाज, तपाईँको बोली, तपाईँको जिउने तरिका, यी सबै कुरामा तपाईँ परिवर्तन भएको हुनुपर्छ। यदि हुन सकेन भने हाम्रो लागि त्यो दोस्रो जीवनमा प्रवेश गर्दै गर्दाखेरि हामी चुकिरहेका हुन्छौँ। अनि त्यो दोस्रो जीवन चाहिँ मानिसबाट अथवा आमाको गर्भबाट जन्मेर हुँदैन प्रियहरू, त्यो येशू ख्रीष्टमा पुनरुत्थान पाएपछि मात्रै हुन्छ। तपाईँ र मैले जसरी हामीले विश्वास गरेका छौँ त्यो विश्वासलाई थामिराख्नुपर्छ प्रियहरू, त्यो विश्वास अनुसार जिउनुपर्छ। किनकि बाइबलले के भन्छ भने ख्रीष्ट येशूमा मात्रै पुनरुत्थान छ, अनन्त जीवन छ। यहाँ के भन्यो भने तर हरेक आफ्नै कर्ममा, तर हरेक आफ्नै क्रमअनुसार ख्रीष्टलाई अगौटे फल, त्यसपछि उहाँको पुनर्गमनमा ख्रीष्टका आफ्नैहरू, तब अन्त्य आउनेछ, तब जब उहाँले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनुहुनेछ। तपाईँ र म त ख्रीष्ट येशूका अनुग्रहमा हामी परमेश्वर पिताको राज्यमा प्रवेश गरिसकेका मानिस हौँ। हामी चाहन्छुने मानिसहरू होइनौँ। हामीले संसारका कुराहरू मात्रै हेरेका छौँ। संसारको कुरा त बाइबलले के भन्छ, एक दिन सबै नष्ट भएर जान्छ, स्वर्ग र पृथ्वी पनि नष्ट भएर जान्छ। त्यसै कारण मैले तपाईँलाई भन्ने गर्छु, तपाईँले स्वर्गमा आफ्नो मन लगाउनुहोस्, परमेश्वरतिर आफ्नो मन लगाउनुहोस्, जहाँ तपाईँको लागि आनन्द छ, जहाँ तपाईँको लागि शान्ति छ, जहाँ तपाईँको लागि अनुग्रह छ, जहाँ तपाईँको लागि पूर्ण शान्ति प्राप्त गर्न तपाईँले सक्नुहुन्छ। संसारमा शान्ति हुँदैन प्रियहरू, जति गर्नुहोस्। मैले हिजो एउटा न्युज हेरिरहेको थिएँ इन्डियामा, प्लेनबाट एउटा ठाउँबाट अर्को ठाउँ जाँदै गरेको मान्छेहरू लगभग लगभग 10 घन्टासम्म प्लेन रोकियो, फ्लाइट पाएनन्। कोही मान्छे 24 घन्टासम्म वेट गरिरहेका छन्। अनि त्यहाँ एकदमै कोही बिमारी छ मान्छेहरू, कोही कुनै प्रकारको समस्या छ, हुल्दुङ्गा मच्यो एयरपोर्टमा, भारतको एयरपोर्टहरूमा ठुलो हङ्गामा। हेर्नुहोस् त, मान्छेले किन त्यो प्लेनबाट एक ठाउँदेखि अर्को ठाउँ जान चाहे? छिटो हुनलाई, सुविधा हुनलाई, होइन? यी सबै कुरामा त हो नि। तर त्यहाँ पनि शान्ति छैन, किनकि यो पृथ्वी हो प्रियहरू, यो पृथ्वीमा दियाबलसले राज गरेको छ। यो कुनै पनि मानिसलाई शान्तिसँग जिउन दिँदैन। मान्छेको सोच राम्रो होला, मान्छेको विचार राम्रो होला, मान्छेको जिउने तरिका राम्रो होला, तर पनि शैतानले आफूतिर मोडिसकेको हुन्छ, थाहा हुँदैन। शैतान एउटा व्यक्तिसँग मात्रै डराउँछ यस पृथ्वीमा, त्यो चाहिँ परमेश्वरको पुत्र, परमेश्वरको वचनसँग मात्रै, अरू कोहीसँग डराउँदैन। यदि वचन तपाईँ र मसँग छ, येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ भने शैतान डराउने हो, नत्र भने हामीसँग शैतान डराउँदैन। कुनै पनि बेलामा हामीलाई अशान्तिमा ल्याउँछ त्यसले, हैन? परिवारलाई उचालिदिन सक्छ, छोराछोरीलाई उचालिदिन सक्छ, श्रीमान श्रीमतीमा उचालिदिन सक्छ, छरछिमेकीलाई उचालिदिन सक्छ, आफन्तलाई उचालिदिन सक्छ, अनि उसले आफ्नै गर्ने कर्तुतहरू गरिरहेको हुन्छ। त्यसले गर्दा हामीले यहाँनिर बुझ्नुपर्ने कुराहरू के हो भने येशूको पुनरुत्थान अवश्य पनि छ। उहाँ पुनरुत्थान हुनुभयो, हामीले त्यही कुरामा विश्वास गरेका छौँ कि येशू ख्रीष्ट पुनर्जीवित हुनुभएको छ। रोमीको पुस्तक 15 अध्यायको हामीले 4 पदमा हेर्नु भने यहाँ यसो लेखेको छ, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। पुनर्जीवित पारिनुभयो। येशूको पुनरुत्थान छ प्रिय। येशूको पुनरुत्थान छैन भनेर यदि कसैले भन्छ भने त्यसले झुट बोलिरहेको छ, किनकि त्यसले प्रभुको बारेमा बुझेको छैन, परमेश्वरको बारेमा त्यो मानिसले बुझेकै छैन। नबुझेको मान्छेले जे पनि भनिदिन सक्छ। अब हेर्नुहोस् त, यूहन्ना 11 अध्यायको 24 भनेको छ, मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। आफ्नो भाइको बारेमा भन्दैछ, मरियम के तिमी विश्वास गर्छौ? मार्था के तिमी विश्वास गर्छौ तिम्रो भाइ जीवित उठ्नेछ? उनले के भन्छन्, अब दोस्रो आगमनको बेलामा होला, अहिले त के उठ्ला र भन्छ। दोस्रो आगमनमा पुनर्जीवित हुन्छ भन्ने विश्वास छ मार्था र मरियमलाई। तर यीशुले त त्यतिखेरको मात्रै भन्नुभएको होइन, तत्कालको लागि भन्नुभएको। यीशुले भन्नुभयो, लाजरस त बाहिर निस्कि, अनि तुरुन्तै लाजरस बाहिर निस्क्यो। यो बडो मिराकलको कुरा हो। तपाईँले मेरो सोच, तपाईँले मेरो विचारभन्दा एकदम फरक कुरा हो। हामी सोच्नै सक्दैनौँ मरेको मान्छे एकैछिन कसरी बौरी उठेर आउँछ, होइन र? तर प्रियहरू, परमेश्वरमा असम्भव कुराहरू केही पनि छैन। प्रभु यीशु ख्रीष्टमा असम्भव भन्ने कुराहरू छैन, सबै कुरा सम्भव छ। उहाँले गर्न नसक्ने कामहरू त्यस स्वर्ग र पृथ्वीमा केही पनि छैन। त्यसकारण तपाईँ र म प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू भएकाले गर्दा हामीले उहाँलाई राम्रो प्रकारले विश्वास गर्नुपर्छ। दोस्रो कुरा, विश्वासीहरूको आत्मिक पुनरुत्थान। म यो धेरै कुराहरू व्याख्या गर्दिनँ आत्मिक पुनरुत्थानको विषयमा। आत्मिक पुनरुत्थान हुनु आवश्यक छ। यदि तपाईँ साँचो रूपमा प्रभुलाई विश्वास गर्नुभएको हो भने तपाईँको जिउने तरिका, तपाईँको खाने तरिका, तपाईँको बोल्ने तरिका फरक हुनुपर्छ, फरक हुनुपर्छ। अनि यसले गर्दा हामीलाई चुकाउँछ प्रिय। यसैले हो हामीलाई चुकाउने, यसैले हो हामीलाई जोखिममा पार्ने, पापमा फसाउने। अनि यो कुरालाई तपाईँ र मैले ध्यान दिन जरुरी छ। एफिसीको पत्र 2 अध्यायलाई हामीले हेर्ने हो भने यहाँ के लेखेको छ भने 2 अध्याय 1 देखि पढ्छु है त, म 7 पदसम्म पढिदिन्छु, अलि लामो पाठ छ। यसरी लेखेको छ यहाँ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा उहाँले अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। यही समस्या हो प्रिय, यही समस्या। यहाँनिर आत्मिकी पुनरुत्थानको विषयको कुराहरू यही नै हो। 1 र 2 पद हेर्नुहोस् त, राम्रो प्रकारले म फेरि पढ्छु तपाईँहरूको बिचमा। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीलाई जीवित पार्नुभयो। हामी पापको लेखी मरिरहेको बेलामा हामीले प्रभु यीशुलाई विश्वास गर्यौँ र उहाँले हामीलाई जीवित पार्नुभयो, अब पापदेखि निकाल्नुभयो। तर यहाँनिर 2 पदमा फेरि अर्को समस्या छ। त्यो समस्या चाहिँ के हो भने यिनैमा यस संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार, आकाशको शक्तिको मालिक भनेको को हो? को हो थाहा छ? भन्नुहोस् त।
परमेश्वर।
हाँ? फेरि भन्नुहोस् त ल।
परमेश्वर।
परमेश्वर। अरू भन्नुहोस्, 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 यताबाट भन्नुहोस् त। आकाशको शक्तिको मालिक को भन्नुहोस् न दाजुभाइहरू। हाँ? को? कसलाई सम्बोधन गरेको छ बाइबलले? हाँ? चर्को स्वरले भन्नु न, मैले पनि सुन्नु पर्यो नि अलिअलि। हाँ? परमेश्वर होइन प्रियहरू, यो शैतान हो, यो दियाबलस हो। रातभरि करायो दक्षिणा हरायो भनेर जस्तो यस्तो भट्ट्याउँदैछु मैले। शैतान हो यो, यो आकाशमा फालिएको छ। बाइबल पढ्नुहुन्छ कि पढ्नुहुन्न होला यो? न त स्वर्गमा छ न पृथ्वीमा, बिचमा टङ्गिरहेछ अनि पृथ्वीका मानिसलाई हेरिरहेछ, उसले नचाहिरहेछ। यसले के भन्दैछ हेर्नुहोस् त, यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तान। को अनाज्ञाकारिताको सन्तान? हाँ? को अनाज्ञाकारिताको शैतान भनेको शैतान मात्रै होइन, तपाईँ र म पनि हो जो अनाज्ञाकारिताको काम गर्छौँ। हामी परमेश्वरलाई मन नपर्ने काम गर्ने अनाज्ञाकारिताको। अब हेर्नुहोस् त, अलि समस्या अर्को आयो यहाँ। अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। विश्वास गर्नुभन्दा पहिलाको कुरा हो, विश्वास गर्नुभन्दा पहिला। अहिले पनि विश्वास गरेर पनि हामी त्यही गर्छौँ। विश्वास गर्यो भने विश्वासी अगाडि जय मसीह, हालेलुया, आमेन आमेन गर्यो होइन, भित्रभित्र चाहिँ भित्रको पारा अर्कै छ। जता जता जे बाज्यो उति उति स्वाहा भने जस्तै हुन्छ। यहाँ हेर्नुहोस् त, तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। को रहेछ त? क्रोधको सन्तान, रिसको सन्तान, डाहको सन्तान, इबीको सन्तान। विश्वास गरेको कति भयो थाहा छैन। खालि रिस, डाह, क्रोध, यो परमेश्वरबाट आउँदैन प्रियहरू। यही त भनेको छ दोस्रो खालको पुनरुत्थानको विषयमा, दोस्रो खालको मृत्युको विषयमा यही त हो। मैले आज तपाईँलाई तिनवटा मृत्यु र तिनवटा पुनरुत्थानको बारेमा कुरा गर्दैछु। यसलाई मार्नु एकदम कठिन छ। यही छ सबैभन्दा झुट हो यो।
यो ठग हो, यसले हामीलाई बर्बाद गरिदिन्छ, यसले हामीलाई नोक्सान गरिदिन्छ। हेर्नुहोस् त, एक दिन टाटा बिरला भन्ने सुन्नुभएको छ? टाटा एक समयमा संसारमा धनी मानिस थिए उनी, अहिले त छैनन्, गएको वर्ष बिते उनी। तर उनको कम्पनी अझै छ संसारभरि, एकदम धनी मानिस। उनलाई एकजना पत्रकारले सोधेछ, तपाईँलाई सबैभन्दा आनन्द शान्ति कसरी प्राप्त गर्नुभयो? तपाईँ त संसारमा सबैभन्दा धनीहरूमध्ये हुनुहुन्छ, तपाईँलाई त एकदमै सन्तुष्टि होला भन्यो। उसले के भन्यो, मैले जीवनमा धेरै कामहरू गरेँ, धेरै कामहरू गरेँ, धेरै पैसाहरू कमाएँ, धेरै रुपियाँहरू कमाएँ, तर मेरो जीवनमा शान्ति आएन। उनले बिहा पनि गरेनन् बिचरा, बिहा नगरे नै बिते उनी। शान्ति आएन भने उनले पत्रकारले। शान्ति त्यो दिनमा आयो मेरो जीवनमा। त्यो दिनमा मेरो अनुहारमा एकदमै भित्रदेखि आनन्द आयो, मेरो अनुहारमा मुस्कान आयो। जुन दिन एउटा कार्यक्रममा म गएको थिएँ, त्यो कार्यक्रम चाहिँ अपाङ्गहरूको कार्यक्रम, त्यहाँ चाहिँ मैले व्हिलचेयर बाँटेको थिएँ। जब त्यो व्हिलचेयरमा ती अपाङ्गहरू हिँड्दै र हाँस्दै खेल्दै गरेको मैले देखेँ, अनि त्यतिखेर जीवनमा सबैभन्दा ठुलो आनन्द मैले प्राप्त गरेँ। हेर्नुहोस् त, टाटाको कम्पनी नभएको कुन देशमा छ? म कतिचोटि चढेको छु उनको कम्पनीको एयरलाइन्समा, इन्डियन एयरलाइन्समा धेरैचोटि चढेँ इन्डियामा यात्रा गर्दा। उनको हो त्यो सम्पत्ति, उनले कमाएको सम्पत्तिमा हिँड्दा मान्छे आनन्द मनाएका होलान्, तर त्यो सम्पत्ति भएको मालिक चाहिँ उसले के भन्दैछ भने, मेरो जीवनमा थुप्रै अरबौँ रुपियाँ करोडौँ रुपियाँ मैले कमाएँ, संसारभरि मेरो कम्पनीहरू छ, तर मलाई आनन्द त्यतिखेर आयो जतिखेर मैले सानो उपहार दिएको अपाङ्गहरू व्हिलचेयरमा नाचिरहेका थिए, व्हिलचेयरमा खेलिरहेका थिए, हिँडिरहेका थिए र उनीहरूको मुहारमा मैले मुस्कान देखेँ अनि मेरो अनुहारमा मुस्कान आयो। हालेलुया। धन सम्पत्ति कमाएर मान्छे सुखी हुँदो रहेछ। बिल गेट्स कतिले सुन्नुभएको छ? मैले धेरैचोटि यो उदाहरण भन्छु। अहिले उनले के भनिरहेका छन्? उनले अहिले के भनिरहेका छन् भने, म मर्नुभन्दा अगाडि गरिब भएर मर्न चाहन्छु। एक समयमा यो कोरोना हुने बेलामा पनि संसारमा सबैभन्दा धनी मान्छे उनी मात्रै हो, सबैभन्दा धनी। तर गर्ने के? कोरोना जाने जाने बेलामा श्रीमती छुटपता गरिदियो, छोराहरू पनि साइड लागे, त्यो सम्पत्ति सबै बाँड्यो, सबभन्दा पहिलो मानिस भएको त लास्ट लास्टतिर आइपुग्यो। अनि धन सम्पत्तिले मान्छेलाई आनन्द गर्दैन, यो सम्पत्ति मैले गरिबहरूलाई दिनुपर्छ भनेर उसले प्रतिज्ञा गरिसक्यो। यहाँ धन सम्पत्तिको कुरा मात्रै होइन, यहाँ आनन्द र शान्तिको कुरा। येशूले के भन्नुभयो? म मेरो शान्ति तिमीलाई दिन्छु, संसारले दिएको जस्तो होइन। संसारको आनन्दले बिल गेट्सलाई आनन्द दियो, संसारको आनन्दले टाटालाई आनन्द दियो, अब अर्को कुरै छोड्यो। अहिले एलन मस्कले भन्दैछन्, म जो छु त्यो प्रभु येशूको अनुग्रहमा छु भन्दैछन्। संसारको सबैभन्दा धनी मानिस अहिले त्यही व्यक्ति हो। उसले के भन्दैछ? ऊ पहिला क्रिस्चियन होइन, अहिले उसले ख्रिस्ट येशूलाई विश्वास गर्यो। अहिले आएर संसारको सबैभन्दा धनी व्यक्ति भइसकेपछि उसले भन्दैछ, म जो छु त्यो परमेश्वरको अनुग्रहमा, येशू ख्रिस्टको अनुग्रहमा म छु। हेर्नुहोस् त। अनि येशूले त्यसै भन्नुभएको छैन, म मेरो शान्ति तिमीलाई दिन्छु, संसारले दिएको जस्तो होइन। यूहन्ना 14 अध्यायको 27 पदमा। त्यसकारण तपाईँ र म त एउटा भाग्यमानी मानिस हौँ। तपाईँ र मैले प्रभु येशूलाई प्राप्त गरेका छौँ। त्यसकारण त्यो दोस्रो खालको मृत्युमा जानुभन्दा अगाडि हामी त्यो तेस्रो के अरे पुनरुत्थान प्राप्त गर्नको लागि यो दोस्रो पुनरुत्थानको आवश्यक छ प्रियहरू। अनि यो पुनरुत्थान चाहिँ तपाईँ र मेरो आत्मिकी पुनरुत्थान हो, आत्मिकी जीवन। यो नाप्ने थर्मोमिटर छैन, यो डिग्री छैन कुन विश्वासीको कति छ भनेर। यो कसरी नाप्ने त? तपाईँको हिँडाइ, तपाईँको बोलाइ, तपाईँको परमेश्वरप्रतिको समर्पणता, तपाईँको जीवनशैली, त्यही नै हो नाप्ने तरिका। अब तेस्रो कुरा म तपाईँलाई बताउँदैछु। तेस्रो पुनरुत्थान चाहिँ शारीरिक पुनरुत्थान। शारीरिक पुनरुत्थान हुन्छ अवश्य पनि। बाइबलले के भन्छ? आगोले दिएको छ भने अथवा आगोले जलाएर शरीर नाश गरेको छ भने आगोले फिर्ता गर्छ, पानीले बगाएको छ भने पानीले फिर्ता गर्छ, माटोले निलेको छ भने माटोले लिन्छ। जस्तै हामीले माटोमा दफन गर्छौँ बाकसमा हालेर। अब यो अचम्म लाग्छ हामीलाई, यो शरीरै कुहिएर कहाँको कहाँको मासु हड्डी पनि कुहिएर कताको कता हजारौँ हजारौँ वर्षसम्मको कहाँ यो हुन्छ भन्ने लाग्छ होला हामीलाई। तर प्रियहरू, तपाईँ र मेरो बाइबल छ नि, यो बाइबल सत्य छ प्रियहरू। बाइबलले के भन्छ भने स्वर्ग र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन कहिल्यै टल्दैन। एउटा कोरस छ नि है, हिजो आज सधैँभरि येशू एक समान छ। हामी त फेर्छौँ, तर उहाँ कहिल्यै फेर्नुहुन्न। उहाँले कहिल्यै आफ्नो अनुहार चेन्ज गर्नुहुन्न। उहाँले कहिल्यै हामीतिर आफ्नो पिठ्यु फर्काउनुहुन्न। उहाँले आफ्नो चेहरा हामीतिर सदैव राख्नुहुन्छ। उहाँ साँचो प्रभु हुनुहुन्छ। तपाईँ र मेरो पापको लागि कलवरीको क्रुसमा चढिदिने एउटा मात्रै परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। उहाँको प्रेमले मात्रै तपाईँ र मलाई बचाउन सक्छ प्रियहरू। यूहन्ना 3 अध्यायको 16 पदले यो बडो मजासँग लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो परमेश्वरको सिद्धान्त हो, यो परमेश्वरको तस्बिर हो प्रियहरू। अनि हाम्रो शरीर एक दिन पुनरुत्थान हुन्छ नै हुन्छ, हुन्छ। अनि यो पुनरुत्थानको बेलामा हामीले विचार गर्नुपर्ने कुराहरू के हो भने, हाम्रो पुनरुत्थान त हुन्छ, तर के को लागि? अनन्त जीवनको लागि हो कि अनन्त दण्डको लागि हो? यदि अनन्त दण्डको लागि हो भने प्रियहरू, तपाईँ र मेरो लागि भयानक दिन त्यही नै हो। न त त्यहाँ निद हुन्छ, न यहाँ त्यहाँ शान्ति हुन्छ, न त त्यहाँ चैन हुन्छ, त्यहाँ दारा किटाइ हुन्छ भन्छ बाइबलले। बुझ्नुभयो? दारा किटाइ। तब तिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। तपाईँ र म कस्तो खालको जीवन प्राप्त गर्नको लागि हामी अगाडि बढिरहेका छौँ? कस्तो खालको? बाइबलले के भन्छ भने मत्ती 24 अध्यायको 48 पददेखि हेर्नु भने यहाँ भनेको छ, तर यदि त्यस दुष्ट नोकरले मेरो मालिक बियालो गर्छन् भनी मनमा ठानी आफूसँग काम गर्ने नोकरहरूलाई पिट्न र मतवालाहरूसँग खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले नचिताएको दिन र नजानेको घडीमा आइपुग्नेछ अनि मालिकले त्यसलाई कठोर दण्ड दिनेछ र त्यसलाई ढुङ्गेहरूका माझ फालिदिनेछ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। दारा कतिखेर किट्छ होइन? सहन नसक्ने अवस्था भएपछि। यो संसारको मृत्यु हो प्रियहरू, संसारको मृत्यु। त्यो दियाबलस, त्यो आकाशको मालिक, त्यो शासकले आज संसारभरिका मानिसहरूलाई एक दण्ड दिनको लागि ऊ तयार छ।
यो परमेश्वरले दिनेको दण्ड होइन, यो त्यसैले दिने दण्ड हो। जब परमेश्वरको दरबारभित्र हामी प्रवेश गर्न सक्दैनौँ, परमेश्वरको घरमा हामी प्रवेश गर्न सक्दैनौँ, अनि त्यसपछि जाने कहाँ? त्यसैको दरबारमा, त्यसैको घरमा। त्यहाँ त दारा किट्ने छ, त्यहाँ रुवाकली छ, त्यहाँ अशान्ति छ, त्यहाँ पीडा छ, त्यहाँ कहिले ननिभ्ने आगोको भट्टी छ। उसको लागि त्यो तयार गरेको हो। प्रिय मित्रहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हामीले परमेश्वरलाई कसरी स्वीकार गरेका छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। परमेश्वरलाई कसरी हामीले विश्वास गरेका छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनकि बाइबलले के भन्छ भने हाम्रो जीवनमा परमेश्वरको अनुग्रह छ र यो अनुग्रहलाई थामिराख्नुपर्छ। प्रेरितको पुस्तक 24 अध्यायको 15 पदमा भनेको छ, धर्मी र अधर्मीहरू दुवैको मृत्युबाट पुनरुत्थान हुन्छ भने यिनीहरू आफैले स्वीकार गरे जस्तै म परमेश्वरमा आशा राख्दछु। यसैले परमेश्वरप्रति र मानिसहरूप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु। अब केही वर्षपछि आफ्नो जातिको निम्ति दान र भेटी दिन म आएको थिएँ। यिनीहरूले मलाई मन्दिरमा भेटाउँदा शुद्ध हुने विधि मैले पुरा गरिसकेको थिएँ। त्यहाँ कुनै भिड थिएन, होहल्ला पनि थिएन, तर त्यहाँ एसियाका कुनै यहुदीहरू थिए। तिनीहरू यहाँ हजुरको सामने हाजिर हुनुपर्ने थियो। मेरो विरुद्धमा यदि केही भन्ने कुरा भएदेखि तिनीहरूले अभियोग लाउन सक्थे। परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। प्रिय, शैतानले दोष लाउन नसक्ने प्रकारको जीवन तपाईँ र म जिउनुपर्छ। जसै पावलले भन्दैछन्, मेरो जीवनमा दोष लाउने कुनै कुराहरू मानिसले भेटाएन। उनी खुला राजा कहाँ, शासक कहाँ आफूलाई प्रस्तुत गर्दै गर्दा उनले ठोकेर भन्न सके, उनले ढुक्क भएर भन्न सके, म त परमेश्वरको सेवा गर्ने मान्छे हो, म त उहाँको लागि जिउने मान्छे हो। त्यति मात्रै होइन, मर्नु मेरो लागि लाभ हो भने जिउनु परमेश्वरको लागि हो। आमेन। त्यसकारण आज यो तेस्रो मृत्यु र तेस्रो पुनरुत्थानको बारेमा कुरा गर्दै गर्दा तपाईँलाई मैले भन्न सक्नुपर्छ, म त प्रभुको लागि जिउने मानिस हुँ। आमेन। यहाँनिर मैले तपाईँलाई आज बताएको कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने तीनवटा पुनरुत्थानको विषयमा। पहिलो पुनरुत्थान येशू ख्रीष्टको पुनरुत्थान, दोस्रो पुनरुत्थान विश्वासीहरूको आत्मिकी के पुनरुत्थान, तेस्रो पुनरुत्थान मरेका सबै व्यक्तिहरूको पुनरुत्थान। यदि यी सबै पुनरुत्थानमा हामी सहभागी हुने हो भने हामीले हाम्रो मनको पुनरुत्थान पनि गर्नैपर्छ, मनको परिवर्तन गर्नुपर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया।